मुलुकलाई हाँक्नको निमित्त, यो देशलाई समृद्धिको बाटोमा लैजानको निमित्त तयारीका साथ तपाईँहरू अगाडि बढ्नुपर्दछ। अहिले हामीले नेतृत्व गरिरहेका छौँ, भोलि नेतृत्व गर्ने तपाईँको हातमा आउने बेला भइसकेको छ। त्यसको निमित्त यो मुलुकलाई कस्तो बनाउने हो, अहिलेको जुन रूपमा हामी अगाडि बढिरहेका छौँ, युवाहरूलाई चित्त बुझेको छैन, युवाहरूले चाहिँ खोजेको कुरा प्राप्त गर्न सकेको छैन। तर के गर्दा प्राप्त हुन्छ त, कसरी जाने त, यो विषयमा मन्त्रालय पनि चिन्तित छ र युवा नीति परिमार्जन गरेर धेरै युवाहरूलाई चाहिँ अवसर दिन चाहन्छ, धेरै युवाहरूलाई चाहिँ के अरे डोर्याउन चाहन्छ, धेरैभन्दा धेरै युवा साथीहरूको कुरा सुनेर कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ। तपाईँहरू आउनुहोस्, हामी सबै मिलेर नीति र कार्यक्रमहरू बनाउँदै अगाडि बढौँ। अहिलेसम्म तपाईँहरूले प्राप्त गरेका अनुभवहरू, तपाईँले अहिलेसम्म सिकेका कुराहरूलाई चाहिँ पनि मन्त्रालयमा राष्ट्रिय युवा परिषदमा राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसले निश्चय नै भोलिको चाहिँ देश बनाउनेको निमित्त युवाले निर्वाह गर्ने भूमिका कस्तो हुने, कसरी गर्दा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी राम्रो नीति बनाउन सक्छौँ। हामीले राम्रो नीति बनाउन सक्यौँ भने निश्चय नै त्यो नीतिले राम्रो परिणाम दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मन्त्रालय ओपन छ, राष्ट्रिय युवा परिषद ओपन छ, हामी सबै मिलेर अगाडि बढौँ, म त्यो कुरामा आग्रह गर्न चाहन्छु। र अहिले युवाहरूलाई रोजगारीको बाटोमा कसरी लिएर जाने त, कसरी उद्यमशील बनाउने त भन्ने विषयमा सरकारले यो आर्थिक वर्षलाई चाहिँ युवा उद्यमशील वर्षको रूपमा मनाउने भन्ने कार्यक्रम लिएर आएको अवस्था छ। बढीभन्दा बढी आर्थिक उत्पादन गरेर, आर्थिक वृद्धि गरेर युवाहरूलाई आफ्नै गाउँमा, आफ्नै ठाउँमा बसेर रोजगारी गर्ने परिस्थिति निर्माण गर्ने कुरामा सरकार तल्लीन छ। अहिले नेपाली युवाहरूमा देशमा केही हुँदैन, देशमा केही छैन भन्ने एउटा नकारात्मक विचारका साथ सबै विदेश लाग्ने प्रक्रियामा हाम्रो युवाहरू हुनुहुन्छ। तर विदेशमा गएर पनि कति उपलब्धि भयो त, कति प्रगति गरेर आएछ, त्यो कुरा पनि हामीले हेरेर अगाडि बढ्नुपर्छ। अब विदेशमा होइन, आफ्नै देशमा बसेर श्रम शक्ति खर्चेर यो देशलाई बनाउने, यहाँको आर्थिक विकास गर्ने, सबै नेपालीलाई चाहिँ के अरे समुन्नत बनाउने बाटोमा अबको तपाईँ युवा साथीहरूले नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। युवाहरू राजनीतिक क्षेत्रमा पनि अगाडि आउनु पर्यो, आर्थिक क्षेत्रमा पनि अगाडि आउनु पर्यो, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा अग्रपङ्क्तिमा बसेर तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो। त्यो बेला आइसक्यो, अब हामीले ढिलो गर्नुहुन्न। त्यसकारण आज जति पनि तपाईँहरू देशभरिका युवा साथीहरू यहाँ उपस्थित हुनुभएको छ, विभिन्न संघ संस्था मार्फत प्रतिनिधित्व यहाँ भएको छ, तपाईँहरू मार्फत देशभरिका करोडौँ युवाहरूलाई यो सन्देश जाओस्, हामी देश बनाउने क्रममा जुटौँ, आजबाट चाहिँ देश बनाउने सङ्कल्प साथ अगाडि बढौँ भन्ने सन्देश दिएर तपाईँहरू यो गेटबाट बाहिर जानुपर्दछ र हामी पनि सँगै तपाईँहरूसँग अगाडि हिँड्छौँ, तपाईँहरूको आवाजलाई हामी सुन्छौँ, हामी प्रत्येक युवासँग मिलेर काम गर्न सक्छौँ र त्यो सक्षम छौँ भन्ने कुरा सन्देश आजको दिनले दियोस् भनेर म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु।